खेलाडीहरूलाई चाहिँ प्रिपेयर अवस्थामा राख्ने र एउटा।
विद्यालयको नाम पनि बताइदिनुहोस्।
मेरो नाम चाहिँ अरुण कुमार।
नगरस्तरीय एउटा राम्रो टिम।
व्यक्तित्व हुनुहुन्छ कसम लामाजी, उहाँलाई पनि म स्वागत गर्छु।
अर्को स्पोन्सर गरिदिनु भएको छ सृजना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल गोलबजार, यसलाई स्पोन्सर गरिदिनु भएको छ हिमालयन पब्लिक स्कुल गोलबजार 6ले।
दर्शकबिन नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन यति बेला गोलबजार 2 मा रहेको एकीकृत खेल ग्रामको प्राङ्गणमा आइसकेको छु। दर्शकबिन यहाँहरूलाई जानकारी गराउँ, यस मैदानमा गोलबजार स्पोर्ट्स क्लबको आयोजनामा फुटबल प्रतियोगिता 2082 सुरुवात गरिएको छ र गोलबजार नगरपालिका अन्तर्गतका 14वटा निजी तथा सामुदायिक विद्यालयहरूलाई यस प्रतियोगितामा समावेश गरिएको छ। यस खेलको मूल उद्देश्य के रहेको छ हामी जोड्न गइरहेका छौँ। यस खेल आयोजकका अध्यक्ष हुनुहुन्छ रञ्जित कुमार लामाजी। तपाईँहरूको यो खेलले खास गरी के उद्देश्य बोकेको छ?
यो खेलले कस्तो खाले यो खेल हो भनेदेखि गोलबजार नगरपालिकामा यो पहिलो विद्यालय स्तरको खेल हो। यो खेलबाट हामीले जति पनि विद्यालयमा लुकेको खेलाडीहरूको जुन खेलहरू छ नि, त्यसलाई हामीले एउटा राम्रो खेलाडीहरू उत्पादन गर्ने, गोलबजार स्पोर्ट क्लबले उत्पादन गर्ने, त्यो खेलाडीहरू अहिलेसम्म हामीले कुनै पनि नगरपालिकाले उत्पादन गर्न सकेको छैन। त्यस्तो किसिमको खेलाडी हामीले उत्पादन गर्ने हामीले सोच राखेका छौँ। त्यो खेलाडीलाई हामीले 6 महिना क्लोज क्याम्प राख्ने, क्याम्प राखिसकेपछि यो जिल्लामा अनि केन्द्रमा अनि प्रदेशमा जुन हाम्रो यो गोल्ड कप हुन्छ नि, मफसलहरू हुन्छ, त्यस्तोमा हामीले खेलाउने सोच राखेका छौँ। त्यति मात्र होइन, हामीले एन्फामा जुन सी डिभिजन क्वालिफाई गेम हुन्छ त्यसमा पनि हामीले खेलाउने विचार राखेका छौँ। यो
र त्यसै गरी हामी बिच हुनुहुन्छ गोलबजार स्पोर्ट्स क्लबका सचिव, हजुरलाई मैले स्वागत गरेँ।
नमस्ते।
यस खेलमा सहभागी जो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रदर्शन र क्षमता देखाइरहनु भएको छ, यसलाई कसरी लिइरहनु भएको छ? अलि अगाडि आउनु न, क्लोज आउनु।
हामीले चाहिँ यो अब लगभग 14वटा जुन विद्यालयहरू हामीले चाहिँ छनौट गरेर जुन खेलाएको छ, त्यसमा लुकेको एकदम उत्कृष्ट प्रतिभाहरू जुन हामीले चाहिँ लगभग उत्कृष्ट प्रतिभाहरूलाई चाहिँ लगभग हामीले 20-25 जना खेलाडीहरू छनौट गरेका छौँ। त्यो छनौट गरेका खेलाडीहरूलाई चाहिँ हामीले ए लाइसेन्स भएको कोच ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ राष्ट्रिय स्तरमा चाहिँ स्थापित गर्ने उद्देश्यले चाहिँ हामीले यो अब हामी आउने चाहिँ जुन सी डिभिजन क्वालिफाई पनि हाम्रो गोलबजार स्पोर्ट्स क्लब चाहिँ भाग लिँदैछ, सहभागी जनाउँदैछ। त्यसको लागि पनि हामीले चाहिँ छनौट भएको सम्पूर्ण खेलाडीहरूलाई चाहिँ प्रिपेयर अवस्थामा राख्ने र एउटा चाहिँ टिमलाई चाहिँ राम्रो स्ट्रङ बनाउने तरिकाले सबैलाई हामीले छनौट पनि गरेका छौँ र त्यही अनुसारको हामीले तयारीहरू गरेका छौँ।
आजको खेलको दुवै विद्यालयको प्रहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी केही संक्षिप्त कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हस्, नमस्ते।
हजुरको नाम र विद्यालयको नाम पनि बताइदिनुहोस्।
मेरो नाम चाहिँ अरुण कुमार शाह।
हजुर,
मेरो विद्यालय श्री सरस्वती मावि तेतरिया जमद गोलबजार नगरपालिका 3।
3। हजुरको पनि राखिदिनुहोस्।
नमस्कार, मेरो नाउँ जीवन कुमार यादव हो।
हजुर,
मेरो विद्यालयका नाउँ बाल विकास आवासीय माध्यमिक विद्यालय गोलबजार 8 चोहर्बा।
यो गोलबजार स्पोर्ट्स क्लबले जुन किसिमले यो खेल आयोजना गरेर यसरी गोलबजार नगरपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूको खेलाडीहरूलाई सहभागी गराएका छन्, यो खेललाई कसरी लिनुहुन्छ हजुरहरूले?
म त सर्वप्रथम गोलबजार स्पोर्ट क्लबलाई धन्यवाद दिन चाहन्छु कि यो नगरभित्र जम्मा 33वटा मावि विद्यालयहरू छन्, निजी र तपाईँको सरकारी मिलाएर 33वटा विद्यालय छन् र दुर्भाग्यवश 14वटा विद्यालयले मात्रै आफ्नो नाम यहाँ दर्ता गराउनु भएको छ। र उहाँले जुन नगरस्तरीय एउटा राम्रो टिम नगरमा बनाऊ भनेर एउटा अटोट लिएर यही खेलबाट तपाईँको नगरमा सहभागी विद्यालयहरूबाट नै एउटा राम्रो नगरको एउटा दक्ष राम्रो खेलाडी उत्पादन गर्ने सोच राख्नु भएको छ। त्यसकारण म पुनः स्पोर्ट क्लबलाई म धन्यवाद दिन चाहन्छु।
के होपसहित आउनु भएको छ? जितको कतिको सुनिश्चितता रहला तपाईँहरूको पक्षमा?
हेर्नुहोस्, जित्न त लागे हामी जित्छौँ नै जस्तो हामीलाई लागेको छन्, तर खेल हो, खेलमा त जित्ने मनोबलको साथ हामी दुईवटा गेम पनि जितेछु र यो गेममा पनि हामी जितेर फाइनलमा जाने हाम्रो एकदम अटुट विश्वास छ।
विद्यार्थीहरूको प्रस्तुतिलाई चाहिँ कसरी लिइरहनु भएको छ?
म एकदम खुसी साथ ग्रहण गरेका छु र हाम्रा विद्यार्थीहरूले प्रदर्शन गरेको खेल हेरेर चाहिँ सम्पूर्ण दर्शकहरू पनि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
एकदम।
जितको कति सम्भावना बोक्नु भएको छ?
अब खेल भनेको अब जित हार जितको खेल नै हो, तर पनि हाम्रा विद्यार्थीको जुन किसिमको प्रदर्शन छ यसले चाहिँ आजको सेमिफाइनल खेल पक्कै जित्छ भन्ने मलाई चाहिँ विश्वास छ।
यो प्रतियोगिताको संयोजन गरिरहनुभएका चिर परिचित आदरणीय व्यक्तित्व हुनुहुन्छ कसम लामाजी, उहाँलाई पनि म स्वागत गर्छु।
नमस्ते।
यो खेललाई कसरी लिइरहनु भएको छ सर हजुरले?
विशेष त यो खेल अब सरकारले गर्नुपर्ने खेल थियो, स्थानीय सरकारले गर्नुपर्ने खेल थियो। यो खेल चाहिँ विद्यालयहरूको एउटा समिति बनाएको छ, प्याप्सन एन प्याप्सन, त्यसले गर्नुपर्ने खेल थियो। अब विशेष त यो खेल भनेको यो खेललाई हामीले कसरी बुझेका छौँ भने अब गोलबजारभित्र विद्यालयमा रहेका ओझेलमा परेका फुटबल प्रतिभाहरूलाई चाहिँ एउटा मैदान दिएर उजागर गर्ने, फुटबल प्रतियोगिताको प्रस्फुटन गर्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम गरेका छौँ। र गोलबजार नगरपालिकाभित्र थुप्रै खेलाडीहरू थिए जुन खेलाडी अहिले बाहिर आइपुगेका थिएन, तर यो प्रतियोगिताको दौरान हामीले थुप्रै खेलाडी त्यस्ता बाहिर आएका खेलाडी देखे। अब त्यो खेलाडीले भोलिका दिनमा गोलबजारको माटोबाट जन्मिएर उनीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेल्न सक्ने सम्भावना बोकेको खेलाडी जन्मिसकेको हामीले देखाएका छौँ। त्यसैले यो प्रतियोगितालाई हामीले नर्सरी, फुटबलको एउटा नर्सरी भनेर बुझाएका छौँ। यसले एउटा प्रतिभा जन्माइसकेको छ। अब त्यो जन्मिएको प्रतिभालाई हामी स्थापित गर्ने कोसिस गर्नेछौँ।
खेलाडीहरूले प्रदर्शन गरेको आफ्नो क्षमतालाई कसरी देखिरहनु भएको छ?
मैले भने खेलाडी एकदम राम्रो खेलाडीहरू रहेछन् गोलबजारभित्र पनि होइन, तर अब धेरै ढिलो भयो यो पहिले नै गर्नुपर्ने विषय हो, पहिले नै प्रतियोगिता सञ्चालन गर्नु पर्थ्यो, धेरै ढिलो भयो। तर ढिलो भए पनि गोलबजार स्पोर्ट क्लबले एउटा खालको साहस लियो होइन। गोलबजार स्पोर्ट एउटा साहसपूर्ण कार्य गरिरहेको छ, जुन कार्य चाहिँ एकदम चाहिँ उदाहरणीय कार्य छ। मैले अघि नै पनि यो नगरपालिका गर्नुपर्ने चिज थियो, यो चाहिँ प्याप्सन एन प्याप्सनले गर्नुपर्ने चिज छ। अब उनीहरूले नगरेको कुरालाई चाहिँ गोलबजार नगरपालिकाभित्र रहेको गोलबजार स्पोर्ट जसले फुटबलको लागि मात्रै काम गरिरहेछन्, तिनले जुन एउटा खालको चाहिँ साहस गर्यो, त्यसको कारणले गर्दा हामीले देख्यौँ गोलबजारको खेलाडीहरू धेरै सम्भावना बोकेका खेलाडीहरू रहेछन् गोलबजारभित्र। अब त्यो सम्भावना बोकेका खेलाडीलाई हामी कलेक्सन गर्छौँ, छनौट गर्छौँ र छनौट पनि धेरै भइरहेको छ। र त्यो छनौट त्यो को को खेलाडी छनौट पऱ्यो भनेर चाहिँ हामी फाइनलमा त्यो खेलाडीको लिस्ट सार्वजनिक गर्छौँ र त्यो सार्वजनिक भएको खेलाडीको लिस्टलाई हामी चाहिँ एकताबद्ध गर्छौँ, राख्छौँ र त्यसलाई के गर्छौँ भने हामी सी क्वालिफायर खेल्छौँ अर्को वर्ष। सी क्वालिफायरको लागि त्यो खेलाडीलाई हामी आफ्नै खेलाडी, गोलबजारको आफ्नै खेलाडीलाई सी क्वालिफायरमा हामी खेलाउने कोसिस गर्नेछौँ।
पुरस्कारहरू के कति राख्नु भएको छ?
पुरस्कार चाहिँ यो प्रतियोगिताको सबैभन्दा ठुलो पुरस्कार, प्रथम पुरस्कार चाहिँ 50,000 नगद प्रथम पुरस्कार राखेको छ, नगद, ट्रफी, मेडल र प्रमाणपत्र, जसलाई चाहिँ प्रथम पुरस्कारको स्पोन्सर गरिदिनु भएको छ सृजना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल गोलबजार 6ले। त्यसै गरी प्रतियोगिताको दोस्रो पुरस्कार नगद 25,000 राखिएको छ, जसलाई स्पोन्सर गरिदिनु भएको छ हिमालयन पब्लिक स्कुल गोलबजार 6ले। त्यसै गरी कार्यक्रमको व्यवस्थापनकै भूमिकामा अलिअलि खर्च हुन्थ्यो, त्यो खर्च चाहिँ विभिन्न स्कुलहरूले natural academy, Trinity English boarding school र शुभश्री स्कुल जस्ता स्कुलहरूले हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। अनि सँगसँगै हामीलाई the burger house गोलबजारले पनि अलिकति आर्थिक सहयोग गर्नुभएको छ होइन। अनि त्यसपछि दुईवटा हामीले साइकल राखेका छौँ है, प्रतियोगिताको सर्वाधिक गोलकर्ता र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी, दुईवटा खेलाडीलाई हामीले चाहिँ ट्रफी, प्रमाणपत्र सहित साइकल उपहार राखेका छौँ। त्यो साइकल हामीलाई चाहिँ स्पोन्सर गरिदिनु भएको छ बाल विकास आवासीय विद्यालय गोलबजार 8ले र अर्को चाहिँ the bike gallery Nepal Golbazar 6 को एकजना सञ्चालक हुनुहुन्छ गुणेश्वर सिंहजीले हामीलाई यसले दुईवटा साइकल हामीले स्पोन्सर गरेको छ। त्यो स्पोन्सर भएको साइकल चाहिँ हामी विद्यार्थीलाई फाइनलमा चाहिँ प्रदान गर्नेछौँ।
फाइनलको मिति तोकिसक्नु भएको छ?
फाइनल 7 गते फाइनल गर्छौँ। हामीले आज फाइनल गर्छौँ भनेका थियौँ, बिचमा विभिन्न कारण भयो, प्राविधिक त्रुटि भयो। अब बिचमा एउटा सेमिफाइनल, योभन्दा यो सेमिफाइनल चाहिँ हामीले अगाडि नै गऱ्यौँ, 2 गते भएको सेमिफाइनल हो, तर विवाद भएको कारणले गर्दा त्यो सेमिफाइनल हामी स्थगित गऱ्यौँ र आज त्यो सेमिफाइनल तोकेका छौँ, आज हुँदैछ।